नमस्कार,
सत साहेब।
तपाईको नाम के होला?
कल्पना बुढा थापा,
कल्पनाजी, तपाई कहाँबाट आउनुभयो?
भीमबस्ती 10 पुनर्वास कञ्चनपुरबाट आएकी।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
2023 सेप्टेम्बरमा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
अब के गरे भन्नुभन्दा पनि पहिला परम्परा अनुसार चलेको त्यो रूढिबाजी भनौँ, अब के भनौँ, त्यो शास्त्र प्रतिकूल भक्ति भनौँ। अब जो बाजे बज्यैहरूले हाम्रो गर्नुहुन्थ्यो उहाँ अनुसार नै चलिन्थ्यो। त्यो भक्ति गर्दा भनौँ कुनै कुराको पनि लाभ हुन्थेन। त्यो भक्ति गरिन्थ्यो भनौँ। अब शिवजी, पार्वती, गणेशको, लक्ष्मीको, तिनीहरूको भक्ति साधना गरिन्थ्यो।
कल्पनाजी, तपाई परम्परागत भक्ति साधना गर्नुहुन्थ्यो, शिव, पार्वती, गणेश आदिको पनि भक्ति साधना गर्नुहुन्थ्यो। यतिका भक्ति साधना गर्दा गर्दै पनि सन्त रामपालजी महाराजको शरणमा कसरी जानुभयो?
पहिला अब भनौँ न, पहिलाको देवी देवताको परम्परागत भक्ति गर्दा कुनै किसिमको लाभ भएन। मलाई पेटमा अब भनौँ न तपाईँको बाइगोला भयो, ग्यास्ट्रिक भयो, बाबासिरी, यो ढाड दुख्ने बिरामहरू धेरै थियो, धेरै थियो। धेरै भएको हुँदाखेरि जब श्रीमानले त्यो नाम दीक्षा लिनुभयो, सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिनुभयो, उहाँले लिइसकेपछि मैले पनि घरमा ज्ञान गङ्गा बुक पढेँ। ती बुकहरू पढ्दाखेरि त्यहाँमा धेरै राम्रो कुराहरू भेटेको हुनाले त्यो बुक पढ्दाखेरि मलाई एकदम राम्रो लाग्यो। त्यसबाट नै मैले नि नाम दीक्षा लिएर बसेकी।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू प्राप्त भए?
सन्त रामपालजी महाराजबाट मन दीक्षा लिएपछि के के लाभ भयो भन्दा नि मलाई त अथाह लाभ भयो। किनकि उहाँबाट नाम दीक्षा लिएर म पहिला सबभन्दा पहिला त मलाई ढाड दुख्ने, बाबासिरी भयो, तपाईँको पेटमा गाँठो थियो, कहाँ कहाँ हस्पिटल गएँ, जस्तै सेती अञ्चल हस्पिटलमा गएँ, त्यहाँ पनि डक्टरले दबाई दिएअनुसार खान्जेलसम्म ठिक भयो। त्यसपछि बाबासिरीको लागि पनि आयुर्वेदिक त्यो गाउँ गाउँमा झोले डक्टरहरू आए, उहाँले पनि दिनुभयो, त्यहाँबाट नि मलाई कुनै किसिमको सन्चो भएन। त्यसपछि मेरो ढाड दुख्ने, काम गर्न सक्थेन, उठ्न सक्थेन, बस्न सक्थेन, केही पनि त्यो गर्न के भने अनि भूत प्रेतको बाधा थियो, किनकि कहाँ धामी झाँक्री कहाँ जान्थे, त्यहाँ गएर पनि मलाई कुनै किसिमको लाभ भएन। जब सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएँ, उहाँको मन्त्र जपे, मैले रात दिन जपे, भगवान्को नाम दीक्षा लिएँ। त्यो नाम दीक्षा लिँदाखेरि मलाई अहिले हेर्नुहोस् ढाड पनि दुख्दैन, पेट पनि दुख्दैन, खाना पनि मिठो लाग्छ, खाना पनि खान्छु। पहिलाको भन्दा मेरो अनुहारमा यति फरक आएको छ कि यस्तो चमत्कार कि म एक पनियो भात नखाने मान्छे अहिले म 2 पनियो जति भात खान्छु, 2 कचौरा दाल खान्छु, सब्जी खान्छु। अहिले मलाई धेरै राम्रो भएको छ। सन्त रामपालजी नामबाट नाम दीक्षा लिएबाट मलाई धेरै लाभ भइरहेछ। त्यसपछि मेरो दुईवटा छोराछोरी छन्। छोरोलाई मैले विभिन्न डक्टर कहाँ जान्थेँ, दबाई गराउँथेँ। यहाँ धनगढी भयो, माया मेट्रोमा भयो, त्यसपछि हेमराज पाण्डे कहाँ भयो, त्यसपछि सेती अञ्चल भयो, त्यसपछि त्यति हुँदा हुँदा नेपालमा पुरै बिराम दबाई गर्दा गर्दा थकित भएर इन्डिया जस्तै पलिया गएँ। अनि उहाँ कहाँ के भन्छन् त्यो अन्त अर्को हस्पिटलमा गएँ, गुड्डी सेवामा गएँ, त्यहाँ पनि गएर ठिक भएन। जब हामी सबैजना घरका फ्यामिलीले नाम दीक्षा ल्यायौँ, मेरो छोराको पनि अहिले बिराम सन्चो भएको छ। मेरो श्रीमान देशको सेवामा खटिराख्नु भएको छ। उहाँले पनि रात दिन सेवा गर्दा गर्दा पनि कतिपय ठाउँमा सौरा पनि गएर पनि हुन्थेन, अहिले सौरा भन्ने ठाउँमा सौरा भइरहेछ। त्यसपछि आफ्नो आर्थिक कुराहरू पनि, मेरो घर कच्ची थियो, पक्की भयो। त्यसपछि हरेक कुराहरू लाभको त म त भन्नै सक्दिनँ, प्रत्येक दिन दिन पछि दिन लाभ भइरहेछ। त्यो लाभको कुरा गरौँ भने अब धेरै नै छ। मेन मेन भन्नुपर्दा मेरो घर कच्ची थियो, झुपडी थियो, घर लगाएँ, लेन्टर घर लाएर अहिले मलाई आनन्द बसिरहेको छु, भगवान्को भक्ति गरिरहेको छु, पूजा गरिरहेको छु, दिनरात धेरै राम्रो भइरहेछ।
तपाई ज्ञान गङ्गा पुस्तक पढेर सन्त रामपालजी महाराजको शरणमा गएको भन्नुभयो। ज्ञान गङ्गा पुस्तकमा यस्तो के कुरा लेखिएको पाउनुभयो जसले गर्दा तपाई सन्त रामपालजी महाराजको शरणमा जानको लागि तयार हुनुभयो?
के लेखेको भन्दा पनि त्यहाँ शास्त्र अनुकूल भक्ति गर्ने, पहिलाको भक्ति र त्यसमा धेरै अन्तर देखेँ कि पहिलाको त्यत्रो देवी देउता धाए, मठ मन्दिर गइयो, पूजा आराधना गरियो, तर त्यसमा कुनै न लाभ छ, न गति छ, न मोक्ष प्राप्ति छ। त्यसमा के छ कि न यो सन्त रामपालजी महाराजको नाम दीक्षा लिने यसमा मोक्ष प्राप्ति छ, एउटा आत्मकल्याण छ, सन्तुष्टि छ, आर्थिक कुरो हरेक कुराहरू लाभदेखि के जुदाउँदाखेरि त्यसमा अन्तर आकाश र पतालको फरक भेटियो मैले त्यसमा पढ्दाखेरि। अब भन्दामा त धेरै छ, तर त्यसमा मेन मेन भनेका एउटा आत्मा सन्तुष्टि देखेँ, मोक्ष प्राप्त, किनकि सब त्यो भक्ति र यो भक्तिमा धेरै भिन्नता देखेँ कि मैले।
प्राय मानिसहरूले भन्ने गर्छन् कि सन्त रामपालजी महाराज हिन्दू विरोधी सन्त हुनुहुन्छ, उहाँले ब्रह्मा विष्णु महेशको भक्ति छुटाउनुहुन्छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
सन्त रामपालजी महाराजले एउटा शास्त्र अनुकूल भक्ति गराउनुहुन्छ। जति छन् ती पहिलाका देवी देवता र अहिलेको त्यो छुटाउनु भएको होइन कि 33 कोटी देवी देवताहरू जति छन् ती सबैलाई उहाँले एउटा समेटेर पूजा आराधना गर्नु भन्नुभएको छ। तर यो सही हो त्यो गलत हो भनेर उहाँले उहाँ छुट्याएर कसै धर्म कर्मप्रति त्यो एउटा गाली गलैचा गरेर गर्नुभएको होइन कि सन्त रामपालजी महाराजले शास्त्र अनुकूल भक्ति गराउनु भएको छ। जबकि जति देवी देवताहरू छन् ती सबैलाई अलगाएर होइन कि ती 33 कोटी देवी देवताहरू सबैलाई को बारेमा एउटा समेटेर एउटा सही तरिकाले एउटा सच्चे सत्मार्गमा हिँड्न लगाउनु भएको छ यी सबै हामी पुण्य आत्माहरूलाई।
तपाईको अन्तर्वार्ता हेरेर बसिरहनुभएका दिदी बहिनी तथा दाजुभाइहरूलाई हाम्रो टिभी च्यानलको माध्यमबाट के भन्न चाहनुहुन्छ?
टिभी हेरिरहेर बसिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने जति छन् यी हामी सबै पुण्य आत्मा हौँ, किनकि हामी ढिलो नगरौँ, यो सुनौलो अवसर आएको छ। धरती यो पृथ्वी एउटा पृथ्वीमा सन्त रामपालजी महाराजको एउटा अवतार भएको छ। त्यसमा हामीले सबैले ज्ञान बुझौँ, छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो हामीले नाम दीक्षा ल्याउँ र आत्मा कल्याण गरेर सत्मार्गमा लगाउँ मोक्ष प्राप्तिको लागि भन्न चाहन्छु म सबैलाई।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
नेपालका विभिन्न टिभी च्यानलहरूमा सन्त रामपालजी महाराजको सत्सङ्ग आइरहेको हुन्छ। त्यसमा तल पट्टी हुन्छ, पट्टीमा सम्पर्क नम्बर हुन्छ। सम्पर्क नम्बरमा आफूले एड्रेस दिएर फोन गरेर पनि नाम दीक्षा लिन सकिने भयो।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।